झापाको सेकेन्ड लामो पुल हो होइन। हेलो फ्यामिली, नमस्ते, welcome back to my channel. It's me Kalu rapper. I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूलाई स्वागत छ न्यू डे अनि न्यू भ्लगमा। अनि आज हेर्नु न मेरो बसन्ती धुको कम त यहाँ सागबारीमा फेरि बसन्ती धुको। आज बसन्ती चाहिँ के साह्रो च्वाक देखिनु भएको छ होइन, देख्न सक्नुहुन्छ। अनि यतिखेर चाहिँ कति बज्यो त? यतिखेर चाहिँ ठ्याक्क 12 बजिसकेको छ अहिले, 12 बजेर 10 मिनट। अनि अहिले चाहिँ 12 बजेर 10 मिनट भइसकेको छ। अनि भतिजलाई, अनि खोइ यहाँले त यो पुरानो लुगाहरू, अनि भतिज र आमालाई चाहिँ
दिनु त चाबी मलाई, म स्टार्ट गरिहाल्छु।
ल भतिज र आमालाई चाहिँ उहाँ छोडिदिन लागेको खोलासम्म, उता अष्टजाममा जानुहुन्छ अरे। अनि मलाई पनि जान चाहिँ मन थियो, अब खोलामा फेरि कस्तो मेरो बसन्ती तर्न नसक्नु हुने अवस्था छ अरे क्या, त्यहाँनिर चाहिँ पानी धेर भएको कारणले चाहिँ। अनि हिलो सिलो यताउति भएर चाहिँ ल गुल्लु आएछ यतिखेर चाहिँ आमालाई छोडिदिन गएको, आमा र भतिजलाई उहाँ खोला। अँ मलाई आउन टाइम लाग्छ यार। ल ठिक छ नि, भ्लग बनिरहेछ। ठ्याक्क ऊ पनि अहिले चाहिँ भिडियो बनाउन आयो। अहिले चाहिँ अब उता जानुपर्ने भएर चाहिँ
कस्तो हो न्युट्रलै नभएको विषय उड्दो, एकैचोटि डाइरेक्ट चलाइहाल्नु,
ल न्युट्रल बनाउन सकिनस्?
डाइरेक्टै चलाइहाल्नु, न्युट्रलै हुँदै मान्दैन।
चस्मा होइन आमा चस्मा
चस्मा पुस्नु ओर्नु छैन,
त्यही त नुहाउनु छैन।
नुहाउन त नुहायो होला कि नुहाइनस्?
अस्ति नुहाएको
ए नुहाउनु पर्दैन, मन शुद्ध भयो हुन्छ।
हुन्छ, सही भन्नुभयो क्या।
उता अगाडि आइज। अनि ठ्याक्क ल गुल्लु ओइ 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 चल्दैको जान त मलाई पनि के साह्रो मन थियो नि, के गर्नु अब अवस्था त्यस्तै भयो, जानै नपाइने। आउनु न तपाईँ आउनु। के चाहिँ के अरे। ल अहिले चाहिँ हामी घरदेखि ट्याक्क अगाडि आइसकेको छौँ। अनि ट्याक्क खानासाना खाएर चाहिँ निस्केको। अब हुन त 12 बजी होइन, खाना त अघि खाएको थियो। अनि यताउति गर्दाखेरि चाहिँ ढिलो भयो। अनि अब त्यस्तै भएर चाहिँ म जान पाइनँ। अनि बुवा चाहिँ अस्ति गइसक्नु भएछ। अनि आज चाहिँ भतिज र आमा जानुहुने अरे, उहीसम्म पुऱ्याइदिन मन थियो। फेरि यता चन्द्रडाइको पुल भत्केको हुनाले चाहिँ अब यही बाटो जानुपर्ने भयो क्या, कच्ची बाटो भए पनि। अनि यो चाहिँ भनेको यो त अब हाम्रोतिर पुल बन्दैछ ठुलो, झापाकै सेकेन्ड लामो पुल होइन, सुरुङ्काको कन्काई पुलभन्दा 2 मिटर छोटो होला यो पुल। यो पुल पनि हुन त एकदम लामो त लामै छ होइन। तपाईँहरूलाई अहिले म देखाइदिन्छु पहिले। यहाँ हेर्नु न बाटो हेर्नु न, बाटोको हालत गाइज गाइज गाइज, खडाम खुडुम खडाम खुडुम गडाम गुडुम त्यस्तै टाइपको छ होइन बाटो पनि। अनि ट्याक्क टक्कसँगले बिजोग छ यो ट्र्याक्टरहरू हिँडेर चाहिँ होइन, यो माथि माथि ट्र्याक्टर हिँडेर चाहिँ यस्तो बाटो बिग्रिएको हो होइन। ट्याक्कसँगले तपाईँहरूलाई म भ्रमण पनि गराइदिन्छु होइन, यता पुलको कामहरू चाहिँ के कस्तो भइरहेछ, कस्तो छ के छ भनेर चाहिँ। अनि अहिले चाहिँ अब फर्स्ट अफ अल मदर र मेरो भतिजलाई चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ। ल हुन्छ, ल बाई बाई गर्दो रहेछन्।
ओ बाउलाई फोन गर्दै त उहाँ मामा आउँदैछ अरे, के अरे लुगा लाउनुलाई आउनु अरे त,
ल जानु नि, म भनिदिन्छु।
लुगा लिएर जाँदैछु।
ल जानु, तपाईँहरू जानु, म छु त। भतिज बाई बाई। अब चाहिँ ट्याक्क म चाहिँ फर्किने, जानुभयो आमा र भतिज पनि। यहाँदेखि उहाँ पर देखिन्छ क्या ठाउँ चाहिँ, उहाँ पर हुँदैछ। मलाई पनि जान चाहिँ मन थियो, अब हेरौँ के कस्तो हुँदो रहेछ, मौसमले साथ दिन्छ कि दिँदैन होइन। फेरि मलाई चाहिँ यस्तो पूजाआजा यताउति भगवान्को नाममा हो भने चाहिँ कहिले नाइनास्ती गर्नु हुँदैन घरबाट होइन। मलाई पनि जान चाहिँ मन छ। अनि तपाईँहरूलाई म यताको पुलको भ्रमण गराइदिन्छु के कस्तो छ भनेर। यो बाटोमा चाहिँ फेरि ट्र्याक्टरहरू धेरै कुदेर कुदेर होला, म बाटो त खराब छ यार, ढिम्की सिम्की यस्तै मात्र छ, विरक्त लाग्दो। को हो यहाँ?
यस्तो छ अवस्था। अहिले चाहिँ ठ्याक्क यहाँ चाहिँ काम भइरहेको छ यता चाहिँ होइन। आइसकेँ म यता हेर्नको लागि। यहाँ हेर्ने यताबाट माल तान्दा तान्दा होला पुरै खाल्टो नै भइसकेको छ। पानीहरू पनि ठाउँ ठाउँमा देखिरहेको छ। यही हेर्न आउनको लागि चाहिँ मैले चाहिँ यही हेराउनको लागि चाहिँ हजुरहरूलाई यता म आएको हो। ठ्याक्क बनिसकेको छ। जस के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ मेरो बसन्ती अलिक अगाडि लगेर देखाइदिन्छु। यता फेरि ठाउँ छैन जस्तो छ यार, यहीँ राखिदिनु पऱ्यो मेरो बसन्ती चाहिँ। 1 बज्न लागेको छ नि त, यो खाना खाने टाइम भएर चाहिँ होला यहाँ चाहिँ केही भएको छैन। ट्याक्क देख्न सक्नुहुन्छ यहाँ अब के कस्तो हुँदैछ ठ्याक्क तपाईँहरूलाई म देखाइदिन्छु। यहाँ चाहिँ मेरो बसन्ती ल पानी जाने चाहिँ व्यवस्था यता बनाइएको रहेछ है, तर यहाँ पक्कै पनि गहिरै छ होइन, ठ्याक्क देख्न सक्नुहुन्छ। त्यस्तो धेरै पनि छैन होला, तर यस्तो व्यवस्था बनाएको रहेछ यहाँ पानी कटाउने। एकैतिर क्या यतिमा मात्र पानी गइरहेछ, यत्रो अगाडि वहाँदेखि पुरै बाँध खनेर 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 यस्तो बनाएको रहेछ यार। मलाई चाहिँ थाहा पनि थिएन होइन। यो मिनी भ्लगको क्लिपहरू चाहिँ लिइरहेको छु मैले चाहिँ। यस्तो बवाल बनेको छ। यो चाहिँ भनेको झापाको सेकेन्ड लामो पुल हो होइन। ल अब चाहिँ म यहाँदेखि फर्केको होइन, हजुरहरूले देख्न सक्नुहुन्छ काम चाहिँ एकदम तीव्र गतिमा यार। यहाँको ठेकदार भनेको चाहिँ एकदम बवाल लाग्यो मलाई चाहिँ। कामहरू चाहिँ एकदम छिटो भइरहेछ क्या यहाँनिरको। अनि जे होस् यो पुलको कारण चाहिँ यो खोलामा एकदम समस्या भएको थियो क्या। पहिले पहिले चाहिँ नाउ चल्थ्यो र ठिकै हुन्थ्यो क्या, यो पुल नहुँदा पनि लु आवत जावत गर्नलाई त्यस्तो धेरै समस्या हुँदैन थियो। अनि के अरे अब अहिले त पुल बनिँदैछ नि त, पुल भएपछि त अनि पुरै सजिलो हुन्छ भनौँ न, नभए आवत जावत गर्न चाहिँ एकदम गाह्रो भइरहेको थियो यार। यहाँदेखि शिवगञ्ज र मद्रगाछको हाम्रो दूरी भनेको चाहिँ बाइकमा धेरै भयो 5-7 मिनट लाग्छ होइन। 5-7 मिनटको बाटो पुग्नको लागि हामीलाई सुरुङ्गा हुँदै यता के अरे दुधे अथवा कहाँबाट हुन्छ सजिलो कम्फर्टेबल आफूलाई कहाँ हुन्छ त्यहाँबाट जानु पर्दाखेरि चाहिँ ठ्याक्क 1 घन्टा लाग्ने क्या। 1 घन्टा त नभनौँ, ठ्याक्क 50 मिनट जति लाग्ने क्या, 45-50 चाहिँ ठ्याक्क लाग्ने क्या। त्यत्रो घुम्नु पर्थ्यो यार 5-7 मिनटको बाटोको लागि। अनि अहिले चाहिँ यो पुल बनिएपछि चाहिँ एकदम जे होस् यहाँको सबै जनताहरू हामी खुसी छौँ क्या। हामी सबै कोही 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 त नभनौँ सब खुसी छौँ। अनि यता चाहिँ बाँध पनि बाँध्न थाल्नु भएको रहेछ, यो कुरा चाहिँ मलाई थाहा थिएन। अनि जे होस् अहिले चाहिँ देख्दैछु यहाँ साइडमा बनेको छ यो बाँध चाहिँ होइन। बाँध बाँधेर यता साइडतिरबाट चाहिँ उयो गर्नुहुँदैछ क्या। यहाँ पानीले पुरा लास्ट बिजोग बनाउँछ नि त यो ठाउँमा त, अनि त्यही भएर चाहिँ यो ठाउँमा बाँध बाँधेर यता यता सब उयो गर्नुभएको छ क्या, जाली बाँध्नु हुँदैछ क्या। अनि ठ्याक्कै जे होस् खुसी लाग्छ यसरी विकास हुँदाखेरि आफ्नो गाउँघरमा होइन। पहिले कस्तो थियो हाम्रो मदरगाछ भन्ने ठाउँ, अहिले यस्तो भएको छ। अनि जालीकै लागि होला यो सायद यो फुटाएको ढुङ्गाहरू त यहाँनिर टन्नै छ, माल बोकिरहेको छ गाडीहरूले पनि। यस्तो छ यहाँनिर चाहिँ। जे होस् मैले धेरै अगाडिदेखि सोचिरहेको थिएँ क्या, एक दिन आएर चाहिँ यो पुलमा आएर ट्याक्क तपाईँहरूलाई सबै कुरा देखाइदिन्छु ओर्छु होइन, के कस्तो हुँदैछ भनेर। योभन्दा अगाडि सुरु सुरुमा पहिले पनि मैले भ्लग बनाएको थिएँ, त्यतिखेर चाहिँ यहाँको कामहरू चाहिँ मजाले थालिएको थिएन क्या, अलिअलि थालिएको थियो, त्यस्तो धेरै थिएन। अहिले चाहिँ एकदम बबाल छ नि त। त्यही हो फ्यामिली, आजको भ्लग यति नै, भेट्नेछौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि love you family, take care, Jay Nepal.